सिक्किमका दुई कवि इस्लामपुरमा सम्मानित।
মন্দির যে সদাই বাজে ডাইনে বাঁয়ে।
पश्चिम बङ्गालको उत्तर दिनाजपुर अन्तर्गत इस्लामपुर सहरमा सृजन साहित्य आशा नामक साहित्यिक संस्थानद्वारा आफ्नो 12औं स्थापना दिवसको उपलक्ष्यमा अन्तर्राष्ट्रिय बहुभाषिक काव्य सम्मेलन मैत्री उत्सव 2023 को भव्य आयोजना 24 डिसेम्बर 2023 को दिन इस्लामपुरको म्युनिसिपालिटी सभागृह गरिएको थियो। नेपालबाट आमन्त्रित वरिष्ठ लेखक तथा कवि प्रोफेसर श्री कृष्ण चामलिङको मुख्य आतिथ्य र ब्याङ्गरत्न कवि साहित्यकार डाक्टर आनन्द गोपाल घोषको सभाध्यक्षतामा आयोजित सो कार्यक्रममा नेपाल, बङ्गलादेश, सिक्किम, आसाम, दार्जिलिङ, मिरिक, कालेबुङ, कुचबिहार, कोलकाता, त्रिपुरा, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर र वरिपरिका कविहरूको विशिष्ट उपस्थिति रहेको थियो।
চারদিকে আজ খুশির জোয়ার, বাদ রাখি আজ কাজকে। চন্দ্রকে প্রেজেন্ট করছেন আমাদের ইসলামপুরের চিত্রশিল্পী বিজয় পাল।
उक्त कार्यक्रममा सिक्किमबाट सहभागी हुन गएका कविद्वय श्री युवा बराल अनन्त र श्री प्रितम दुलाल सहयात्रीलाई पनि संस्थाले साहित्य सृजन सम्मान 2023 ले सम्मानित गरेको थियो। खुबै पारम्परिक ढङ्गले सुरु भएको सो सम्मान कार्यक्रममा सम्मानित व्यक्तित्वहरूलाई अति नै सांस्कृतिक प्रकारले रेशमको साल, चन्दन आदि पहिराएर त्यहाँका स्थानीय किसानहरूले उब्जाएको बासमती धानको चामल, च्यारङ, भुइँकटर, गीता पुस्तक, लेख्ने कलमका साथमा प्रशस्ति पत्र र सम्मान पत्रद्वारा सम्मान जनाइएको थियो। कार्यक्रममा स्थानीय कविहरू लगायत आमन्त्रित सम्मानित कविहरूले स्वरचित कविता वाचन गरेका थिए भने स्थानीय कलाकारहरूबाट विभिन्न सांस्कृतिक कार्यक्रमको पनि रोचक प्रस्तुति रहेको थियो। यस प्रकारको बहुभाषिक काव्य सम्मेलनले अन्तर्भाषा साहित्यमाझ गहन सम्बन्ध स्थापित हुने र भाषा, साहित्य, संस्कृतिको माध्यमद्वारा आपसी समन्वय स्थापित हुनका साथै साहित्यिक सम्बन्ध प्रगाढ भएर जाने कुरा संस्थाका सचिव एवं वरिष्ठ कवि श्री सुशान्त नन्दीले गरे। सिक्किमबाट गएका कविद्वयले आयोजक समितिका अध्यक्ष, सचिव लगायत समस्त कार्यकारिणीलाई यसरी भव्यताको साथ सम्मान जनाएको हार्दिक कृतज्ञता ज्ञापन गर्दै गरेका छन्।
नमस्कार, हामी सिक्किमबाट भारतको उत्तर दिनाजपुर जिल्लाको यो इस्लामपुरमा हामी यहाँ एउटा कार्यक्रम साहित्यिक क्रममा आएका थियौँ र यो साहित्यिक कार्यक्रम यहाँको साहित्य सृजन आसार भनेर जुन एउटा संस्था छ यसले आयोजना गरेको थियो र यसमा हामी सिक्किमका दुई कविहरूलाई, म लगायत कवि प्रितम सहयात्रीलाई साहित्य सृजन सम्मानबाट सम्मानित पनि गरेको थियो र एउटा यहाँका साहित्यकार सँगसँगै अन्तर्राष्ट्रिय स्तरका नेपाल, भुटान र बङ्गलादेशका कविहरूलाई पनि बोलाइएर बाङ्ग्ला भाषा दार्जिलिङ मिरिकबाट पनि नेपाली कविहरूलाई बोलाएर, नेपाली भाषी कविहरूलाई बोलाएर उहाँले एउटा बृहत रूपमा यो कार्यक्रम राखेको थियो र एकदमै राम्रो कार्यक्रम र अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम आयोजना गरेकोमा आयोजक समितिका सचिव प्रिय कवि श्री सुशान्त नन्दीजीलाई हामी सिक्किमको तर्फबाट धेरै धेरै आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। साथै मेरो अनुभवमा यो एकदमै राम्रो कार्यक्रम भएको थियो र यसमा यहाँका कवि लगायत बाहिरबाट आएका लगभग 70-80 कविहरूले आफ्ना कविता पाठ गरेका थिए र एकदमै राम्रो कविता पाठ यहाँ हामीले सुन्न पायौँ र हामीलाई अनुभव पनि भयो कि हामीले पनि कार्यक्रम यसरी बहुभाषिक कवि सम्मेलनहरू राख्न सक्ने रहेछौँ र हाम्रा माझका बहुभाषिक कविहरूलाई पनि हामीले यसरी मौका दिएर एउटै कार्यक्रममा समावेश गरेर एउटा बृहत कार्यक्रम आयोजना गर्न सक्ने रहेछौँ भन्ने पनि अनुभव हामीलाई भयो। धन्यवाद।
है, यो जुन आजको यो मैत्री उत्सव 2023 है, त्यसको जुन यो भव्य कार्यक्रममा आफूलाई यहाँ सहभागी हुने मौका पाउनु नै सबैभन्दा ठुलो हो मेरो निम्ति र मेरो जातिको निम्ति। किनभने यो बहुभाषिक एउटा उत्सव हो। उहाँले उत्सव मनाउनु हुँदैछ भने हामी यहाँनिर आउनु नै आफूलाई म गौरवान्वित र एकदमै हर्षित महसुस गरिरहेको छु। र यो सम्मान, यो सृजना सम्मान जुन उनीहरूले साहित्य सृजना असारले जुन प्रकारले एउटा उत्सव मनाउँछ, मैत्री उत्सव, त्यो उत्सवमा यसरी हामी बहुभाषिकहरूलाई सम्मान दिनु जस्तो ठुलो अरू के हो र, र सम्मान पाउनु हामीलाई एउटा गर्वको कुरा पनि हो। र यो सम्मान आज त 2023 हो र यो सम्मान मैले 2020मै प्राप्त गरिसकेकी छु। स्थानमा यही इस्लामपुरमा र अलिकति फरक, अलिकति अर्को यो भेन्यू अलिकति चेन्ज मात्रै थियो। त्यति बेलाको सहभागिता अहिलेको सहभागितामा धेरै नै फरक पाएँ मैले। त्यति बेला एक प्रकारको कोभिडको टाइम थियो र तरै पनि आजका जत्तिकै भेला थियो, त्यत्तिकै खुसियाली, त्यत्तिकै रमाइलो, त्यत्तिकै एकदम एउटा उत्सव एउटा हुन्छ नि, एउटा एनर्जी त्यस्तो थियो भने आज झन् बढेको रहेछ, आज झन् राम्रो भएको छ है। र आज सबैभन्दा मलाई प्रिय के लाग्यो भन्दाखेरि मेरो प्रिय कविहरू सबैलाई भेट्न पाएँ, युवा बराल, प्रितम, मुकेश, उहाँहरू सबैसँगले मेरो यो सहभागीमा उहाँहरूको मित्रता, उहाँहरूको आदर्श, उहाँहरूको सम्मान मैले पाउनु यही नै मेरो लागि अति ठुलो, यो सम्मानभन्दा ठुलो म यो सम्झन्छु। अर्को कुरो, यो सम्मान हामीले जो प्राप्त गऱ्यौँ यो हामी नेपाली भाषीबाट होइन, हामी एउटा हिन्दी अहिन्दी भाषीबाट पनि हो। यो एउटा ठुलो कुरोको छ, हामीलाई गर्व गर्नुपर्छ। यो आयोजक टोली जो चाहिँ हुनुहुन्छ कन्भेनर है, संयोजक सुशान्त नन्दी, जो एउटा बहुप्रतिभाशाली भन्छु म उहाँलाई। उहाँको जुन उहाँको यो प्रयास भनौँ या कोसिस भनौँ है, उहाँले जुन प्रकारले यसरी हामीलाई जमघट गराउँछ विभिन्न ठाउँबाट, विभिन्न जातिको, अब हामी यो साहित्यले यसरी भेट हुनु कति ठुलो कुरो हो। उहाँले जुन प्रकारले हामीलाई एउटा यो मौका दिनुभयो त्यसको लागि त साँच्चै नै म चाहिँ आभार व्यक्त गर्छु उहाँ पनि, र यो इस्लाम भूमिलाई पनि, इस्लामपुरलाई पनि म बधाई, नमन भन्न चाहन्छु।
जी, मैं बताना चाहूँगा कि देखिए, जैसे हम कालिम्पोंग जैसे छोटे शहर में सप्तर्षि ज्ञानपीठ में एक हिंदी शिक्षक हैं और वहाँ से छोटे शहर से जब हम इस्लामपुर में आए और यहाँ पर हम देखें कि इतना बड़ा आयोजन, क्योंकि आज तक हम लोग जो साहित्य आयोजन जो देखते हैं, एक बड़ा सा हॉल में कुछ साहित्य लोग बैठे हैं वहाँ पर, या सम्मान दिया या फिर कविता पाठ हो गए, लेकिन ये बड़ा मंच, पूरा खुला मंच, बीच बाजार के बीच में आप देख रहे हैं कितना खुला मंच के बीच और इस तरह का इतना बड़ा सम्मान, जिसको साहित्य सम्मान 2023 जो मुझे मिला है, ये सचमुच मेरे लिए बहुत ही बड़ा सम्मान है, क्योंकि कालिम्पोंग जैसे छोटे शहर से आकर इस्लामपुर, उत्तर दिनाजपुर जैसे शहर में सम्मान पाना मेरे लिए बड़े गर्व की बात है। और साथ ही साथ हिंदी भाषी के लिए भी गर्व की बात है कि उन्होंने इतना बड़ा सम्मान दिया है। और दूसरी बात, मेरा जो अनुभव है कि मुझे लगा कि साहित्य को जो हम लोग कमरे के अंदर बंद किए थे, शायद यह जो उत्सव मनाया गया है मैत्री उत्सव, इन्होंने साहित्य को भी एक बड़ा मंच देने का और खुला मंच देने का शायद प्रयास किया है। ये बहुत अच्छा लगा मुझे, क्योंकि खुले मैदान के बीच में मंच बनाकर और इस तरह के कार्यक्रम का आयोजन हुआ है, ये बहुत अच्छी बात लगी मुझे।
बडो राम्रो प्रोग्राम भयो। यो साहित्य गोष्ठीहरू समय समयमा भइराख्नुपर्छ। साहित्य भनेको युनिभर्स, the universe भन्छ इङ्ग्लिसमा। युनिभर्स भन्नु मतलब पृथ्वी पनि आयो, आकाश पनि आयो। यो साहित्य गोष्ठी भनेको धरती र आकाश दुईटैलाई जोड्ने एउटा माध्यम हो, जो आफ्नो विचार राखिरहेको हुन्छन् विभिन्न मिडियामा। तर यो फेस्टिभलमा आइसकेपछि एउटा सबै त्यस्ता आफ्नो विचार राख्ने मिडियातिर बाहेक आएर यहाँ फेस्टिभलमा भेटघाट गरेर आफ्नो विचारहरू आदान प्रदान गर्नु एउटा ठुलो राम्रो अवसर हो र जुन अवसर मलाई यहाँ बोलाइएको थियो त्यसमा म ज्यादै हर्षित छु। आयोजक टोलीलाई अब भन्नै पर्ने खासै केही पनि छैन। जति उहाँले सुशान्त नन्दी सरले जुन गरिराख्नु भएको छ त्यो अति नै सराहनीय छ र हामीलाई लाग्छ कि उहाँले यो प्रोग्रामलाई अझै बढाएर अगाडि बढाउनु हुनेछ र साथसाथै जुन एउटा समयअनुसारको परिवर्तन र जुन एउटा अवसरहरू प्रदान गर्नुपर्ने र पाउनुपर्ने कुराहरूलाई अझै ध्यानमा राख्दै अगाडि यो प्रोग्रामलाई अझ उत्सुकताका साथ अगाडि बढाउँछ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु।
13 साल हो गया। इजी वे तो हो ही गया क्योंकि 13 साल से कर रहा है ना। ये है बहुभाषिक मल्टी लैंग्वेज जो है ना, हिंदी, नेपाली, बांग्ला, उर्दू सब भाषा एक साथ मिलता है, ठीक है। तो वो भाषा मिलने के बाद जो हम लोगों का संप्रीति होता है ना, वो हमको अच्छा लगता है।
आपने कहाँ कहाँ से आमंत्रित किए हुए थे गेस्ट?
त्रिपुरा, सिक्किम, असम, वेस्ट बंगाल, बिहार, बांग्लादेश, नेपाल, सब जगह से आया, लेकिन बांग्लादेश से इस बार नहीं आ पाए, उधर वोट है इसलिए।
है, ज़्यादा है।
ज़्यादा है।
बाहर का आदमी भी देख रहा है क्या हो रहा है। तो मुकेश भैया ने बोला, साहित्यकार कालिम्पोंग का, जो ऐसा मुक्त मंच भी होना चाहिए जो आम आदमी देख सके। हाँ, तो ये भी अच्छा ही लगा। ये देख देख के उन लोगों को भी करना चाहिए, सिखाना चाहिए, नहीं तो हम लोग अगर नहीं रहेंगे तब क्या होगा, तब तो एकदम ब्लैंक हो जाएगा ना। इसलिए नेक्स्ट जनरेशन को आगे लाना है।
कवि साहित्य के माध्यम से।
एकदम आ भी गया इधर हम लोग इस्लामपुर में, नॉर्थ बंगाल में जितना डिस्ट्रिक्ट है, इस्लामपुर में सबसे ज़्यादा साहित्य चर्चा होता है, ज़्यादा लिटिल मैग निकलता है, तो ज़्यादा प्रोग्राम भी होता है, इंटरनेशनल साहित्य का प्रोग्राम होता है। तो इधर का जो बच्ची लोग हैं ना, वो लोग भी शुरू कर दिया लिखना।
Thank you sir, thank you.